नमस्कार, रेडियो संकेत 106.7 मेगाहर्ज र रेडियो संकेत.कमबाट एकसाथ प्रसारण भइरहेको बिहान 7:30 बजेको संकेत स्थानीय समाचारमा स्वागत छ। सहकर्मी राजु यादवसँगै म माया कडेलको।
संकेत स्थानीय समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
भित्तो काट्न कठिन भएपछि ठेकेदार कम्पनीद्वारा मुगलिनतर्फको भागमा पहाड विस्फोटका लागि अनुमति माग। दीर्घकालीन रूपमा असर पर्ने भन्दै परामर्शदाता कम्पनीद्वारा अस्वीकार।
वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनको तयारी चितवनमा तीव्र। चितवन राष्ट्रिय निकुञ्जबाट सन् 2017मै दुई जोडी गेडा चीन पठाउने तयारी।
र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चितवनले आयोजना गरेको विरोध सभा प्रहरीद्वारा हस्तक्षेप। भरतपुरमा विद्यालय स्तरीय T20 cricket प्रतियोगिता हुने।
संकेत स्थानीय समाचार अब विस्तारमा। नारायणगढ मुगलिम सडक खण्डको मुगलिमतर्फको भागमा भितो काट्न कठिन भएपछि ठेकदार कम्पनीले पहाड विस्फोटका लागि अनुमति माग गरेकोमा परामर्शदाता कम्पनीले दीर्घकालीन रूपमा असर पर्ने भन्दै अस्वीकार गरेको छ। सो सडक निर्माणको परामर्शदातामा भारत, कोरिया र नेपालका 3 कम्पनी रहेका छन्। ICT India in JV with Surung Inc Korea in association with FBC नेपालले परामर्शदाताको रूपमा सो सडक हेर्दै आएको छ। निर्माण कम्पनीले परामर्शदाता मार्फत आयोजना प्रस्ताव राख्ने गर्दछ। यो प्रस्तावलाई परामर्शदाता कम्पनीले थप समस्या हुन सक्ने भएकाले विस्फोटक भन्दा अन्य विकल्प खोजी गर्नु सुझाएको हो। पत्रमा विस्फोट गर्ने पर्ने थप कारण खुलाउन भनिए पनि आवश्यक भने प्रविधिको प्रयोग गरेर काट्नुको विकल्प नरहेको जनाएको छ। विस्फोट गर्दा सिंगो पहाड खसेर ठूलो समस्या हुन सक्ने भन्दै उहाँले दीर्घकालीन रूपमा पनि लामो समयसम्म पहिरो खसिरहन सक्ने बताउनुभयो। भविष्यमा पनि दुःख पाउन सक्ने हुँदा नयाँ प्रविधिको प्रयोग गरेर भए पनि भितो काट्नु नै पर्ने उपयुक्त हुने उहाँको सुझाव छ। विस्फोट गर्दा पहाडको अन्य भाग पनि चर्किने र पछिसम्म पहिरो खसिरहने समस्या अन्य सडकमा पनि रहेको नारायणगढ मुगलिम सडक आयोजनाका इन्जिनियर शिव खनालले बताउनुभयो। सुरुको सम्झौतामा विस्फोटका कुरा उल्लेख नभए पनि निर्माण कम्पनीले परामर्शदाता कम्पनीसँग सो आग्रह गरेको उहाँले बताउनुभयो। सो सडक खण्डको नारायणगढको पुलचोकबाट मुगलिमतर्फ 33.630 किलोमिटरदेखि 100 मिटर लम्बाई क्षेत्रमा पहाड काट्न निकै कठिन भएको भन्दै विस्फोटका लागि अनुमति माग गरिएको थियो। सो क्षेत्रको निर्माण गर्दै आएको सुप्रिम रौताहा जेभीले आयोजनाको परामर्शदातालाई सो आग्रह सहितको पत्र बुझाएको थियो। खनालका अनुसार विस्फोट गर्न अनुमति माग गरिएको क्षेत्रमा झण्डै 80 मिटर अग्लो पहाड रहेको छ। त्रिशुलीतर्फ तल पनि सिधा ठाडो भिर रहेको छ। सो क्षेत्रमा सडक 5.50 मिटर चौडा मात्रै रहेको छ, जहाँ 9 मिटर फराकिलो सडक बनाउनु पर्ने हुन्छ। राष्ट्रिय महत्व बोकेको सो सडक खण्ड विस्तारमा निर्माण कम्पनीले लक्ष्य अनुरूप काम गर्न नसक्दा तोकिएको समयमा काम नसक्ने निश्चित भएको छ। सुरुको सम्झौता अनुसार यति बेला काम सम्पन्न गर्नुपर्ने हुन्थ्यो। भूकम्प, नाकाबन्दी र काममा भएको अप्ठ्यारोका कारण समयमा काम सम्पन्न गर्न नसक्ने भन्दै दुई पटक थप समय गरी आउँदो पुससम्ममा काम सम्पन्न गर्न समय दिइएको छ। हालसम्म 45% मात्र काम सम्पन्न भएको छ। सडकलाई 3 खण्डमा विभाजन गरेर ठेका दिइएको छ।
वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनको तयारी चितवनमा तीव्र पारिएको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएसँगै निर्वाचनको कार्यले तीव्रता पाएको छ। सोही अनुरूप वैशाख 12 गते जिल्लाका 6वटा इकाइमा निर्वाचन अधिकृतको कार्यालयहरू सञ्चालन गरिने प्रमुख निर्वाचन अधिकृत जिल्ला न्यायाधीश कवि प्रसाद नेउपानेले जानकारी दिनुभयो। हिजो भरतपुरमा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले हाल कार्य सञ्चालनका कामहरू अघि बढेको भन्दै वैशाख 16 गतेदेखि निर्वाचनको कामले तीव्रता पाउने बताउनुभयो। यस्तै उहाँले जिल्लाका सञ्चार माध्यमहरूले आचार संहिता ख्याल गर्दै समाचार सम्प्रेषण गर्न र राजनीतिक दलहरूले गर्ने आचार संहिताका उल्लङ्घनका घटनाक्रमलाई बाहिर ल्याउन आग्रह गर्नुभएको छ। उहाँले जिल्लामा भयरहित निर्वाचन गराउन सबैको दायित्व रहेकोले यसमा निर्वाचन कार्यालय लागि परेको बताउनुभयो। यस्तै निर्वाचन सम्पन्न गर्न जिल्लाका 7वटा इकाइमा निर्वाचन अधिकृत तोकिएको छ। भरतपुरमा प्रमुख निर्वाचनको अधिकृत कार्यालयमा जिल्ला न्यायाधीश कवि प्रसाद नेउपाने, कालिका नगरपालिकामा सहायक प्रमुख जिल्लाधिकारी नेत्र प्रसाद शर्मा, खैरेनी नगरपालिकाको निर्वाचन अधिकृतमा कार्यालयकै कार्यकारी अधिकृत टेकराज निरौला, रत्ननगर नगरपालिकामा रक्षा मन्त्रालयकी उपसचिव गीता गुरुङ, माडी नगरपालिकामा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयकी उपसचिव इन्द्र कुमारी थपलिया, राप्ती नगरपालिकामा जिल्ला न्यायाधिवक्ता परमेश्वर पराजुली र इच्छा कामना गाउँपालिकाको निर्वाचन अधिकृतको रूपमा मालपोत कार्यालय भरतपुरका प्रमुख दिवाकर पौडेल रहनु भएको छ।
नेपाली कांग्रेस चितवनले जिल्लाको समग्र विकास गर्ने योजना सहितको चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। स्थानीय तहको चुनावलाई लक्षित गरी तत्कालीन, अल्पकालीन र दीर्घकालीन विकासका योजनाको मस्यौदा तयार गर्ने कामलाई तीव्र पारेको छ। ग्रामीण क्षेत्रका मुद्दालाई समेट्ने गरी स्थायी रूपमा छलफल तथा अन्तर्क्रिया मार्फत घोषणापत्र तयार गर्ने काम भइरहेको कांग्रेस चितवनले जनाएको छ। जिल्ला सभापति जितनारायण श्रेष्ठले विज्ञसहितको सहभागितामा घोषणापत्र तयारी भइरहेको बताए। चुनावमा कोरा भाषण लिएर नजाने र सम्भव भएका योजना मात्रै जनता सामु लिएर जाने जिल्ला सभापति श्रेष्ठले बताउनुभयो। जिल्ला स्तर तथा स्थानीय तह स्तरका छुट्टा छुट्टै घोषणापत्र तयार हुने उनले बताउनुभयो। घोषणापत्रलाई उच्च प्राथमिकता दिएर निर्वाचित जनप्रतिनिधिले स्थानीय तहको विकासमा लाग्ने उहाँको भनाइ छ। कांग्रेस चितवनले समग्र चितवनलाई लक्षित गरी चुनावी घोषणापत्र तयार गर्न पार्टी सचिव राजीव नेउपानेको संयोजकत्वमा 13 सदस्यीय समिति बनाएको छ।
लायन्स क्लब अफ चितवन सेन्टरको वर्ष 2017-18 को अध्यक्षमा गौरी भक्त वाग्ले चयन हुनुभएको छ। हिजो भएको क्लबको 11औं अधिवेशनले सर्वसम्मत रूपमा वाग्लेको नेतृत्वको नयाँ समिति चयन गरेको हो। यस्तै क्लबको प्रथम उपाध्यक्षमा सुमन बर्तौला, द्वितीय उपाध्यक्षमा सन्दीप कुमार श्रेष्ठ, तृतीय उपाध्यक्षमा दीपक बहादुर पोखरेल, सचिवमा अजामिन ढकाल, सहसचिवमा दिपेन्द्र पौडेल, कोषाध्यक्षमा सन्तोष मल्लिक, सहकोषाध्यक्षमा डाक्टर बालकृष्ण थापा चयन हुनुभएको हो। यस्तै सेन्ट्रनियल कोअर्डिनेटर सन्तोष जनक भूषाल, लियो एडभाइजरमा डाक्टर कृष्ण काफ्ले, मेम्बरसिप चेयरपर्सनमा सीताराम देवकोटा चयन हुनुभएको छ। कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष भोलानाथ पौडेल र पूर्व अध्यक्ष कपिल राज गेवाली लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेकपा माओवादी केन्द्र खैरहनीले स्थानीय तहको निर्वाचन लक्षित विभिन्न प्रतिबद्धता जाहेर गरेको छ। हिजो खैरहनीमा पत्रकार सम्मेलन गरी खैरहनी नगरपालिकाको विकासका लागि भौतिक पूर्वाधार, शिक्षा तथा खेलकुद, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन, सामाजिक सुरक्षा, भूमि, धर्म, संस्कृति, सूचना र संचार लगायतको क्षेत्रमा महत्त्वपूर्ण प्रतिबद्धता जनाएको छ। माओवादी केन्द्र खैरहनी नगर इन्चार्ज जगन्नाथ आचार्यले जारी गरेको प्रतिबद्धता मात्रै पर्याप्त नभएको भन्दै नगरको विकासका लागि माओवादीले अझै धेरै काम गर्नुपर्ने बताउनुभयो। उहाँले माओवादी केन्द्रले जाहेर गरेको प्रतिबद्धता खासै महत्वाकांक्षी नभएको भन्दै देश विकासका लागि योभन्दा धेरै महत्वाकांक्षी योजना ल्याउनुपर्ने बताउनुभयो।
राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र हटाउने पूर्व निर्णयबाट निर्वाचन आयोग पछि हटेको छ। आयोग पछि हटेपछि राप्रपाले घोषित विरोधका कार्यक्रमहरू फिर्ता लिएको छ। राप्रपाको विधानबाट राजतन्त्र र हिन्दू राष्ट्र हटाउने निर्णय हालका लागि स्थगित गर्ने आयोगले निर्णय गरेको हो। आयोगको यस्तो निर्णयपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घर्षका कार्यक्रमहरू फिर्ता लिएको र अब चुनावमा केन्द्रित हुने बताएको छ। तर चुनाव सकिएपछि फेरि यो विषयलाई अगाडि बढाइने राप्रपाले जनाएको छ। साथै सत्ता पक्षमा रहेर राप्रपाले निर्वाचन आयोग विरुद्ध आन्दोलन गरेको भन्दै आयोगले जनाएको आपत्तिप्रति राप्रपाले आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। आफ्नो पार्टी संविधान, कानुन र निर्वाचन आचार संहिताप्रति प्रतिबद्धता रहेको विज्ञप्ति मार्फत राप्रपाले स्पष्ट पारेको छ।
स्थानीय विकासको निर्वाचनको विरोधमा नेतृ विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको विरोध सभामा प्रहरीले हस्तक्षेप गरेको छ। हिजो भरतपुरको 24 कोठीमा आयोजित कार्यक्रममा निर्वाचन विरोधी भाषण चलिरहँदा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको हो। कार्यक्रममा प्रमुख अतिथि रहेका पार्टीका स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्तोलाले चुनाव बिथोल्ने सम्बोधन गर्दा गर्दै प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीको लाठीचार्जबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा कृष्णप्रसाद पौडेल रहेका छन्। प्रहरीले लाठीचार्ज गरेपछि पार्टीका कार्यकर्ताहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीको लाठीचार्ज पश्चात कार्यकर्ताहरूले भरतपुरको त्रिचोकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। सो क्रममा प्रहरीले हाकिम चोक, 24 कोठी चोक, त्रिचोक लगायत स्थानबाट 23 जनालाई पक्राउ गरी छोडिएको चितवनका प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। झडप पश्चात स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। यसअघि नारायणगढको लायन्स चोकबाट र्याली समेत निकालिएको थियो।
यिनै समाचारसँगै रेडियो संकेत 106.7 मेगाहर्जको संकेत स्थानीय समाचार अहिलेका लागि यति नै। बिदा हुनुअघि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
भित्तो काट्न कठिन भएपछि ठेकदार कम्पनीद्वारा मुगलिमतर्फको भागमा पहाड विस्फोटका लागि अनुमति माग, दीर्घकालीन रूपमा असर पर्ने भन्दै परामर्शदाता कम्पनीद्वारा अस्वीकार।
वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनको तयारी चितवनमा तीव्र। चितवन राष्ट्रिय निकुञ्जबाट सन् 2017मै दुई जोडी गैडा चीन पठाउने तयारी।
र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चितवनले आयोजना गरेको विरोध सभा प्रहरीद्वारा हस्तक्षेप। भरतपुरमा विद्यालय स्तरीय T20 cricket प्रतियोगिता हुने।
तपाई हाम्रा कार्यक्रम तथा समाचारहरू रेडियो संकेत 106.7 मेगाहर्ज र रेडियो संकेत डट कमबाट पनि सुन्न सक्नुहुनेछ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै सहकर्मी राजु यादव र म माया कडेललाई बिदा दिनुहोस्। नमस्कार।